श्रोताहरूलाई स्वागत छ। आज हामी एउटा साह्रै चाखलाग्दो विषयमा गहिरेर कुरा गर्दैछौँ।
कालीगण्डकी नदी र शालिग्राम शिलाहरूको बारेमा होइन त?
हो, तिनै रहस्यमय शालिग्राम शिलाहरू। हामीसँग यसका विभिन्न पक्षबारे जानकारी दिने स्रोतहरू छन्, इतिहास, विज्ञान अनि आस्था, पुराणका कुराहरू पनि।
हो, धेरै कोणबाट हेर्न मिल्छ यसलाई। बहुआयामिक छ यो विषय।
त्यसो भए सुरु कालीगण्डकी नदीबाटै गरौँ न त। यो नदी आफैमा किन यति महत्त्वपूर्ण छ त?
यो नदी मात्रै होइन, यो त भनौँ न सभ्यताको प्रवाह नै हो। भूगोलकै कुरा गर्ने हो भने यो त मुस्ताङको उच्च हिमाली भेग तिब्बत सिमाना नजिकैबाट सुरु हुन्छ अनि दक्षिणतिर बग्दै म्याग्दी, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, स्याङ्जा हुँदै तल तराईको रूपन्देही नवलपरासीसम्म पुग्छ।
अनि यसको त्यो भौगोलिक रूप, त्यो गहिरो खोजको कुरा नि, त्यो त निकै चर्चित छ है।
एकदम। त्यो कालीगण्डकी खोज अन्नपूर्ण र धौलागिरी हिमालको ठिक बीचबाट बग्दा बनेको।
विश्वकै गहिरो भन्छन् नि।
हो, गहिरो मध्ये एक मानिन्छ। यसको धार एकदमै तेज छ। करोडौं वर्षदेखि हिमाललाई चिर्दै बगेको छ।
त्यही चिरानले गर्दा भित्रका कुरा बाहिर आयो हो।
हो त, पृथ्वीको गर्भमा लुकेका चट्टानहरू अनि हामीले कुरा गर्न लागेको शालिग्राम जस्ता जीवाश्महरू सतहमा देखिनुको कारण त्यही नदीको कटान हो।
अब अलिकति विज्ञानतिर लागौं। विज्ञानले चाहिँ के भन्छ यी पवित्र ढुङ्गाहरूबारे?
वैज्ञानिक हिसाबले हेर्दा शालिग्रामहरू वास्तवमा अमोनाइट भन्ने समुद्री जीवका जीवाश्म हुन्। फसिल भन्छ नि अंग्रेजीमा।
अमोनाइट, समुद्री जीव, तर यो त हिमालमा पाइन्छ।
हो, त्यही त रोचक छ। यी जीवहरू आजभन्दा करिब 6 करोडदेखि 40 करोड वर्ष पहिले मेजोजोइक युग भन्छन्, त्यति बेला समुद्रमा हुन्थे।
ए, 6 करोड वर्ष पहिले। अनि हिमालमा कसरी आइपुग्यो त समुद्री जीव?
यसको लागि पृथ्वीकै भौगर्भिक इतिहास बुझ्नुपर्छ अलिकति।
भन्नुहोस् न।
आज जहाँ हिमाल छ नि, त्यहाँ करोडौं वर्ष पहिले तेथिस भन्ने ठूलो समुद्र थियो। त्यसमा यी एमोनाइट जस्ता थुप्रै जीवहरू बस्थे।
अनि
पछि पृथ्वीको सतह मुनिका चट्टानी पाटाहरू, प्लेटहरू चलमलाउन थाले। भारतीय प्लेट उत्तरतिर सर्दै एसियाई प्लेटसँग ठोकियो।
ठुलै टक्कर भयो होला है।
एकदमै विशाल टक्कर। त्यसैले समुद्र मुनिको जमिन खुम्चिएर माथि उठेर हिमालय पर्वत बन्यो, संसारकै अग्लो।
ए, त्यो प्रक्रियामा ती जीवहरू?
हो, त्यही प्रक्रियामा ती एमोनाइट जीवहरू र तिनका खबटाहरू चट्टानभित्र थिचिए अनि जीवाश्म बने, फसिलमा परिणत भए।
अनि नदीमा चाहिँ कसरी आइपुगे त ती जीवाश्म?
हिमालय बनेपछि पनि जमिन माथि उठ्ने क्रम रोकिएन अनि नदीले लगातार काट्दै गयो।
ए, कटानले गर्दा?
हो, त्यही कटानले ती जीवाश्म भएका चट्टानहरू बाहिर देखिए। कालीगण्डकी जस्तो तेज नदीले ती चट्टानलाई फुटाउँदै, घोट्दै, बगाउँदै ल्यायो।
अनि गोलाकार ढुङ्गा बने?
त्यही जीवाश्महरू गोलाकार चिन्नो ढुङ्गाको रूपमा नदी किनारमा भेटिए। तिनै हुन् शालिग्राम।
तर शालिग्रामको कुरा यतिलै सकिन्न नि, ती ढुङ्गामा देखिने चिन्हहरूको पनि त महत्त्व छ।
हो, तिनै चिन्हहरूले त हो नि शालिग्रामलाई विशेष बनाउने। विज्ञानले त यसलाई जीवाश्मको बनोट मात्र मान्छ, तर आस्थाले, परम्पराले यिनै चिन्हमा भगवान देख्छ।
हो, यहाँनिर आएर विज्ञान र आस्था जोडिन्छ जस्तो छ। त्यो पुराणको कथाले त झन अर्कै अर्थ दिन्छ नि।
एकदम। पद्मपुराणमा भएको कथाले शालिग्रामको धार्मिक महत्त्व स्थापित गर्छ।
त्यो तुलसी र विष्णु भगवानको कथा होइन?
हो, देवी वृन्दा, जसलाई तुलसी पनि भनिन्छ, र भगवान विष्णुको कथा। वृन्दा जालन्धर भन्ने असुरकी एकदमै पतिव्रता श्रीमती थिइन्। उनको सतीत्वले जालन्धरलाई कसैले हराउन नसक्ने बनाएको थियो।
अनि देवताहरूले विष्णुसँग सहयोग मागे?
हो, अनि विष्णुले जालन्धरकै रूप लिएर वृन्दा कहाँ जानुभयो।
छल गर्नुभयो।
वृन्दाले पति ठानेर व्यवहार गरिन्, त्यसले उनको सतीत्व भङ्ग भयो अनि जालन्धर युद्धमा मारिए। जब वृन्दाले यो थाहा पाइन्, उनी साह्रै रिसाइन्।
श्राप दिने?
हो, विष्णुलाई श्राप दिन्। तपाईले छल गर्नुभयो, मेरो भावनासँग खेल्नुभयो, तपाई ढुङ्गा बन्नुस् भनिन्।
ए, भावनाविहीन ढुङ्गा।
हो, अनि आफू चाहिँ नदी बनेर सधैँ त्यही ढुङ्गामाथि बगिरहने श्राप पनि दिन् रे। त्यही श्रापले विष्णु शालिग्राम बनेको अनि वृन्दा तुलसी र कालीगण्डकी नदी बनेको भन्ने विश्वास छ।
ओहो, कस्तो मार्मिक कथा।
त्यही भएर शालिग्राम र तुलसीको सँगै पूजा गर्छन् होला है।
हो त नि, यो कथाले ढुङ्गा र नदीलाई प्रेम, वियोग र भक्तिको सम्बन्धमा बाँधिदियो।
यसले त शालिग्रामलाई साधारण ढुङ्गाबाट भगवानकै रूप बनाइदियो।
हो, साक्षात विष्णुको स्वरूप। अनि कालीगण्डकी नदीलाई देवी वृन्दाको रूप। त्यसैले त कालीगण्डकीमा नुहाउनु, शालिग्राम पाउनु ठूलो पुण्य मानिन्छ।
अब अलिकति शालिग्रामको स्वरूप र धार्मिक महत्त्वबारे कुरा गरौँ न। हरेक शालिग्राम फरक हुन्छ भन्छन् नि।
हो, त्यो त सत्य हो। करोडौं वर्षको प्रकृतिले बनाएको हो। हरेक फरक हुन्छ, आकार, रङ, चिल्लोपन अनि सबसे भन्दा महत्त्वपूर्ण त्यसमा भएको चिन्ह।
चिन्हहरू।
हो, वैष्णव धर्म मान्नेहरूले ती चिन्हहरूलाई विष्णुका फरक फरक अवतार वा रूपसँग जोडेर हेर्छन्।
जस्तो केही उदाहरण दिनुहोस् न, कस्तो चिन्हले कुन रूप?
जस्तै एकदमै प्रष्ट गोलो चक्र छ भने त्यसलाई लक्ष्मीनारायण वा सुदर्शन विष्णु मान्छन्। शङ्ख जस्तो चिन्ह छ भने दामोदर कृष्ण वा मत्स्य अवतार, कमल जस्तो भए पद्मनाभ।
घोडाको टाउको जस्तो पनि हुन्छ रे।
हो, त्यसलाई हयग्रीव अवतार मान्छन्। यसरी चिन्ह हेरेर नाम दिने, पूजा गर्ने चलन छ।
भनेपछि शालिग्राम हेरेरै भगवानको कुन रूप हो भनेर चिन्न सकिने रहेछ। यसको धार्मिक महत्त्व त निकै गहिरो होला नि। घरमा राख्दा के हुन्छ भन्छन्?
धार्मिक मान्यता अनुसार शालिग्राम भगवान विष्णुको स्वयम्भू स्वरूप हो, मतलब आफै प्रकट भएको।
मान्छेले बनाएको मूर्ति जस्तो होइन?
होइन, मान्छेले बनाएको मूर्तिमा त प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्राममा भगवान आफै बस्ने हुनाले प्राण प्रतिष्ठा चाहिँदैन भन्ने मानिन्छ। यो आफैमा चैतन्य स्वरूप हो।
ए, त्यही भएर यति महत्त्वपूर्ण।
एकदम। घरमा शालिग्राम राखेर नित्य पूजा गर्यो भने विष्णु र लक्ष्मी दुवैको कृपा मिल्छ भन्छन्।
के के फाइदा हुन्छ रे?
घरमा सुख, शान्ति, समृद्धि, स्वास्थ्य सबै राम्रो हुन्छ रे। दुःख, दरिद्रता, रोग, डर, नराम्रो शक्तिहरू नाश हुन्छ भन्ने विश्वास छ। तुलसी र शालिग्रामको सँगै पूजा गर्दा जीवनमा सन्तुलन, पवित्रता आउँछ भन्छन्, मन शान्त हुन्छ, आध्यात्मिक चेतना बढ्छ भन्ने मान्यता छ। कालीगण्डकी बग्ने पुरै क्षेत्र नै धार्मिक र सांस्कृतिक हिसाबले धनी छ। उद्गम नजिकै मुक्तिनाथ मन्दिर।
हिन्दू र बौद्ध दुवैको लागि महत्त्वपूर्ण।
हो, 108 धारामा नुहाउनु, दर्शन गर्नु जीवनकै ठूलो कुरा मान्छन्। मुक्तिनाथमा शालिग्रामको महत्व झनै बढी छ।
अनि अरू?
तलतिर आउँदा म्याग्दीको गलेश्वर धाम छ, चट्टानमाथि मन्दिर, बागलुङ कालिका मन्दिर, पर्वतको गुप्तेश्वर गुफा अनि गुल्मी पाल्पाको सङ्गममा रुरु क्षेत्र, रिडी।
ए, रिडी।
हो, यी सबै पवित्र ठाउँ कालीगण्डकीकै किनारमा छन्। कति हजार वर्षदेखि मान्छेहरू यही बाटो तीर्थयात्रा गर्दै आएका छन्। नदीमा नुहाउने, पितृलाई तर्पण दिने, मन्दिरमा पूजा गर्ने। यो नदी नेपाल र भारतका करोडौं मान्छेको आस्थासँग जोडिएको छ।
त्यसो भए आजको यो गहिरो कुराकानीलाई अन्त्यतिर लाँदा के निष्कर्ष निकाल्न सकिन्छ त? कालीगण्डकी र शालिग्रामको कथा त साँच्चै धेरै पत्र भएको रहेछ।
हो, हामीले के बुझ्यौं भने शालिग्राम खालि एउटा कालो चिल्लो ढुङ्गा मात्र होइन। यो त नेपालको भूगर्भको साक्षी हो, करोडौं वर्षको कथा बोकेको जीवाश्म हो। अनि सँगसँगै यो त हाम्रो पुराण, हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो आध्यात्म सबैको प्रतीक पनि हो।
विज्ञान र विश्वास एकै ठाउँमा, प्रकृति र परमात्मा।
हो, अद्भुत सङ्गम छ यहाँ।
जहाँ विज्ञानले करिब 10 करोड वर्ष पुरानो अमोनाइट देख्छ,
त्यहीँ भक्तले आफ्नो भगवान विष्णुलाई देख्छ साक्षात रूपमा।
यो विरोधाभास होइन, बरु मानव चेतना र संस्कृतिको एउटा सुन्दर पक्ष हो भन्न मिल्यो।
एकदम। यही सह अस्तित्वले शालिग्रामलाई यति अद्वितीय र रहस्यमय बनाएको छ।
ल त, आजलाई यति नै गरौँ। कालीगण्डकी र शालिग्रामको यो ज्ञानवर्धक अनि रहस्यमय यात्रामा साथ दिनुभएकोमा सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को पटक फेरि यस्तै गहिरो विषयमा कुराकानी गर्न भेटौँला। नमस्ते।
नमस्ते।